लमजुङको सुन्दरबजारबाट पाउँदीतर्फ जाँदै गरेको यात्रुवाहक अटो दुर्घटना हुँदा 7 जना घाइते भएका छन्। ग प्र 04 001 ह 204 नम्बरको उक्त अटो सुन्दरबजार नगरपालिका 7 पोखरेल गाउँको घुम्तीमा दुर्घटना भएको हो। दुर्घटनामा सुन्दरबजार नगरपालिका 6 की गोमा अधिकारीको टाउकोमा गम्भीर चोट लागेकोले एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दरबजारमा प्राथमिक उपचारपछि चितवन रिफर गरिएको इलाका प्रहरी कार्यालय सुन्दरबजारले जनाएको छ। सोही स्थानका कृष्णकुमारी रेग्मी, सिर्जना तामाङ, स्वतन्त्र घिमिरे र सरस्वती नेउपाने सामान्य घाइते भएका एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दरबजारका निर्देशक हेमन्त श्रेष्ठले जानकारी दिनुभयो। त्यसैगरी पर्वतको कुस्मा नगरपालिका वडा नम्बर 10 की हाल लमजुङ क्याम्पसमा अध्ययनरत दीक्षा किरण शर्मा पनि सामान्य घाइते रहेकी प्रहरीले जनाएको छ। सामान्य घाइते सबैको एसडीसीएस नमुना सामुदायिक अस्पताल सुन्दरबजारमा उपचार भइरहेको छ। दुर्घटनापछि चालक विनोद खड्का र अटो दुवैलाई इलाका प्रहरी कार्यालय भोटेवडारले नियन्त्रणमा राखेको छ। प्रहरीका अनुसार अटोले क्षमताभन्दा बढी यात्रु बोकेको र सो समयमा पानी परिरहेको कारण घुम्तीमा पुग्दा चालकको नियन्त्रण गुमेर सडकबाट छेउतिर लडेको प्रारम्भिक अनुमान गरिएको छ। लमजुङ प्रहरीले घटनाबारे थप अनुसन्धान गरिरहेको जनाएको छ।